Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि सदा जस्तै फेरि मैले तपाईहरुलाई एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। अहिले विशेष गरेर जुन नेपालबाट भर्खरै नयाँ आउनुभएको साथीभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो हुनेछ। यहाँ कोरियामा आइसक्नु भएपछि सबैभन्दा पहिला कम्पनीले भिजा लगाउन जान्छ, भिजा लगाउन लान्छ। भिजा लगाएर आएपछि हाम्रो आइडी कार्ड आउँछ केही दिन केही हप्तापछि। अनि आइडी कार्ड आएपछि चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट डकुमेन्ट, इम्पोर्टेन्ट आइडी भनौँ न, यो चाहिँ इपिएस आइडी भन्ने हुन्छ। eps.go.kr मा गएर हामीले बनाउन सकिन्छ, नभए मोबाइलबाट पनि बनाउन सकिन्छ। मोबाइलबाट पनि एकदमै सजिलोसँग बनाउन सकिन्छ। आज चाहिँ जो नयाँ साथीहरू आउनुभएको छ उहाँहरूको लागि चाहिँ यो भिडियो हुनेछ। भिडियोले अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलले पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। म चाहिँ विशेष गरेर कोरियामा बसोबास गर्दै गर्दाखेरि आवश्यक जानकारीमूलक भिडियोहरू जस्तै भिजा सम्बन्धी भिडियो, ड्राइभिङ सम्बन्धी भिडियो लगायत विभिन्न जानकारीमूलक भिडियोहरू पहिला पनि हालिसकेको छु। यदि तपाईहरूलाई चाहिएको भिडियोहरू माथि भिडियोमा गएर हेर्न सक्नुहुनेछ, च्यानलमा गएर। इपिएस आइडी चाहिँ जो नयाँ साथीहरू हुनुहुन्छ, इपिएस आइडी कसरी बनाउने अनि इपिएस आइडीबाट के के फाइदा हुन्छ, इपिएस आइडी कसरी बनाउन सकिन्छ भन्ने विषयमा एउटा छोटो भिडियो हुनेछ आज चाहिँ। विशेष गरेर इपिएस आइडीबाट हामीले विभिन्न फाइदाहरू लिन सकिन्छ, बेफाइदा भन्दा नि। इपिएस आइडीबाट चाहिँ हामीले के के चेक गर्न सकिन्छ भन्ने विषयमा छोटो चर्चा गरौँ। सबैभन्दा पहिला जो नयाँ आएको साथीहरू हुनुहुन्छ भने हाम्रो 5 लाख चाहिँ खुइक फर्म भनेर काट्नुपर्ने हुन्छ। त्यो पैसा काट्यो कि काटेन, यदि आएको 90 दिनभित्र पैसा त्यो काटेन भने चाहिँ हामीलाई पछि इन्सुरेन्स नहुन सक्छ, विभिन्न समस्या आउन सक्छ। त्यही भएर त्यो पैसा काट्यो कि काटेन भनेर पनि हामीले इपिएस आइडीबाट चेक गर्न सकिन्छ। अनि त्यसपछि भोलि पर्सि हामीले काम धेरै गरिसकेपछि अन्तिममा हामीले थेजिकम कति पाउँछ भनेर त्यो पनि इपिएस आइडीबाट नै चेक गर्न सकिन्छ। अनि कहिलेकाहीँ हामी काममा बिजी हुँदा भिजा यन्जङ गर्नुपर्ने बेला हुँदा पनि हामीले भिजा यन्जङ नगरेको खण्डमा चाहिँ विभिन्न समस्याहरू आउन सक्छ। जस्तै अब भिजा चेन्ज गर्नको लागि पनि समस्या आउन सक्छ। त्यही भएर हाम्रो भिजा अवधि कति छ भनेर पनि चेक गर्न सकिन्छ। अनि कम्पनी चेन्ज गरेको रेकर्डहरू पनि त्यहाँबाट हामीले हेर्न सकिन्छ। अर्को त्यो ख्यङरक छुङमिउसा भन्ने, ख्यङरक छुङमिउसा भनेको चाहिँ हाम्रो एक्सपिरियन्स सर्टिफिकेट भनौँ न, त्यो पनि हामीले इपिएस आइडीबाटै निकाल्न सकिन्छ। यसरी विभिन्न फाइदाहरू लिनको लागि हामीले आउने बित्तिकै इपिएस आइडी बनाउनु भयो भने यस्तै यस्तै फाइदाहरू लिन सकिन्छ। अनि म चाहिँ इपिएस आइडी हामीले अब आउन त आयो, तर कसरी बनाउने आइडी कार्ड आएपछि भन्ने विषयमा चाहिँ मोबाइलबाट देखाउन चाहन्छु। मोबाइलबाट कसरी बनाउने भन्ने विषयमा ल्यापटपबाट अलि सजिलो हुन्थ्यो, तर प्रायः जसो सबैले मोबाइल चलाउने भएर चाहिँ मोबाइलबाट अलि सजिलो होला कि भनेर म चाहिँ मोबाइलबाट इपिएस आइडी कसरी बनाउने भन्ने डिटेल देखाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। इपिएस आइडी बनाउनुभन्दा पहिला हामीले सबैभन्दा पहिला यो इपिएसको वेगुगिन खोयोङ ख्वाल्ली भन्ने एउटा एप्स छ, त्यो डाउनलोड गर्नुहोला सबैले मोबाइलमा। त्यो गरिसकेपछि हामी त्यहाँ यसलाई ओपन गरौँ। ओपन गरेपछि एउटा लगइन हासेयो भन्ने यो सबैभन्दा पहिला हामी भाषा चुज गरौँ, भाषा आफ्नो नेपाल चुज गरौँ। त्यहाँबाट माथि लगइन हासेयो भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ लगइन हासेयोमा क्लिक गरिसकेपछि हाम्रो अर्को एउटा पेज खुल्छ। वेगुगिन भनेर चुज गर्नुहोला। वेगुगिनमा क्लिक गरेपछि त्यहाँबाट हामी त्यसपछि वेवन खाइब भन्नेमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यस्तो टाइपको साइट खुल्छ। त्यसपछि हामी वेगुगिन क्लोजामा क्लिक गर्नुहोला। वेगुगिन क्लोजामा क्लिक गरिसकेपछि यस्तो टाइपको खुल्छ।
त्यो सबै माथिको टिक बटन लगाएर सहमत छु भन्नेमा क्लिक गर्नुहोस्। यहाँ सहमत छु भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु भएपछि हाम्रो फेरि अर्को साइट खुल्छ। यो चाहिँ हामीले भर्नुपर्ने फर्म हो। यसमा हाम्रो लगइन आइडी चुज गर्नुहोस्, आफ्नो नाम अनि कुनै अङ्क राख्नुभयो भने अझ राम्रो हुन्छ। नाम र अङ्क राख्नुभयो भने चाहिँ यसको आइडीको लागि एकदमै उचित हुनेछ। अब तपाईहरू हेर्नुहोला, म सबै भर्छु, भर्दै गर्छु, तपाईहरू हेर्दै गर्नुहोला। यो गोप्य नम्बर भनेको छ। गोप्य नम्बरमा चाहिँ एउटा क्यापिटल अक्षर राख्नुहोस्, त्यसपछि अर्को अक्षरहरू राख्नुहोस्, त्यहाँबाट कुनै स्याम्बल पनि राख्नुहोस्। कुनै स्याम्बल राख्नु भएपछि चाहिँ अनि एउटा अङ्क पनि, कुनै अङ्कहरू पनि राख्नु होला, दुई चारवटा। यसरी दुइटै रिटाइप गरेर सेम पासवर्ड हाल्नु होला, तल माथि मुनि सेम। त्यसपछि एउटा इम्पोर्टेन्ट चाहिँ आउँछ क्वेसन, गोप्य नम्बरको चाहिँ प्रश्न भनेर। भोलि पर्सि यो चाहिँ हामीले आइडी बिर्स्यो, पासवर्ड बिर्स्यो खण्डमा यो उनीहरूले सोध्छ, त्यही भएर यो चाहिँ थाहा राख्नु होला। यो चाहिँ अब जुनसुकै चुज गर्न सकिन्छ। जस्तै मैले चाहिँ आमाको नाम भनेर चुज गरेँ अनि आमाको नाम लेखेँ त्यहाँ। यो नाम चाहिँ अब हामीले कहिले पनि बिर्सिँदैन नि त, त्यही भएर एकदमै सम्झिन सजिलो हुन्छ भनेर तपाईहरू जोसुकै पनि चुज गर्न सक्नुहुन्छ, तर मैले त्यो लेखेँ। अब नाम भनेको छ, यसमा चाहिँ नाम भनेको ठाउँमा चाहिँ हाम्रो आफ्नो नाम फुल नेम राख्नु होला आइडी कार्ड अनुसारको। अनि त्यसपछि मुनि हाम्रो इमेल आइडी भर्नु होला, त्यो चाहिँ इमेल आइडी भर्नुपर्छ। तपाईले हालसालै युज गरिरहनु भएको इमेल आइडी भर्नुभयो भने एकदम राम्रो हुनेछ। यो चाहिँ इमेल सन्थेक गर्नु होला, हाम्रो जिमेल चुज गरेँ। त्यहाँबाट हाम्रो मोबाइल नम्बर भर्ने ठाउँ आउँछ, त्यसमा हाम्रो आफ्नो मोबाइल नम्बर राख्नु होला। यहाँ 010बाट स्टार्ट गरेर तपाईको जुन नम्बर छ त्यो राख्नुहोस्। सबै भरिसकेपछि चाहिँ हामीले सदस्यता दर्ता भन्ने एउटा त्यो निलो बटन छ, त्यसमा ओके गर्नु होला। त्यसपछि चाहिँ यस्तो म्यासेज आउनेछ, हाम्रो सदस्यता दर्ता भयो, पहिलो नम्बरको चाहिँ सदस्यता दर्ता भयो भनेको छ। त्यसपछि हाम्रो अर्को बटन खुल्छ, त्यहाँ ओके गरिसकेपछि चाहिँ फेरि अर्को एउटा स्टेप खुल्छ त्यहाँ। त्यसपछि चाहिँ हामी लगइन हागी भन्नेमा क्लिक गर्नु होला। लगइन हागीमा गरेपछि यस्तो टाइपको खुल्छ। हामी वेगुगिन सन्थेक गर्नुहोस्। त्यो गरिसकेपछि हाम्रो आइडी, अघि बनाएको आइडी हाल्ने, त्यहाँ माथि आइडी भनेको ठाउँमा आइडी हाल्ने। त्यो आइडी हामीले हालिसकेपछि चाहिँ फेरि अर्को मुनि पासवर्ड हाल्ने ठाउँ छ यहाँ। यसमा चाहिँ हामीले अघि हालेकै पासवर्ड हाल्नु होला, जुन हामीले अघि हालेको थियो, मिस्टेक नगरिकन हाल्नु होला। त्यसपछि हामी लगइन भन्नेमा क्लिक गर्नुहोस्। लगइन गरिसकेपछि चाहिँ सिनोन इन्चुङ हागी भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा सिनोन इन्चुङ हागी भन्नेमा क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि यस्तो टाइपको, त्यो गरिसकेपछि चाहिँ हाम्रो यस्तो टाइपको अघि बनाएको पासपोर्ट के अरे आइडी खुल्छ। त्यो आइडीमा चाहिँ हाम्रो अब चाहिँ आइडी कार्ड हैगुकिन धुङरुकचुङको चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ। त्यहाँ नम्बर भनेको ठाउँमा हैगुकिन धुङरुक भन्नु भन्ने ठाउँमा आफ्नो आइडी कार्डको नम्बर हाल्नु होला। यसमा चाहिँ हाम्रो आइडी नम्बर हानिसकेपछि चाहिँ मुनि फेरि अर्को आउँछ, यक्कन बनाऊ भनेको छ हाम्रो पासपोर्ट नम्बर, अहिले हालसालै हाम्रो भइरहेको पासपोर्ट, यदि नयाँ चेन्ज गरेको छ अथवा के छ, जुन अहिले जे छ त्यही नम्बर हाल्नु होला, त्यही पासपोर्ट नम्बर हाल्नुहोस्। यहाँ चाहिँ सबै भरिसकेपछि चाहिँ हाम्रो तल एउटा थुङ्गे हाकी भन्ने छ, त्यसमा टिक लगाएपछि इन्चुङ हाकीमा क्लिक गर्नु होला। इन्चुङ हाकीमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो मोबाइलमा एउटा कोड आउँछ। त्यो कोड त्यहाँ कोड हाल्नुपर्ने ठाउँ छ, त्यो मैले यहाँ देखाउन मिलेन अघि। त्यसमा कोड हाल्नुपर्ने ठाउँमा त्यो कोड हालिसकेपछि चाहिँ हाम्रो त्यहाँबाट चाहिँ हाम्रो आइडी बन्छ। यसरी नै हामीले इपिएस आइडी चाहिँ मोबाइलबाट यसरी सजिलै बनाउन सकिन्छ भन्दै अब लगभग हाम्रो इपिएस आइडी बनिसकेको छ। अब त्यहाँबाट हामी लगइन गरेर हेर्नुहोला। भिडियो हेरिसक्नु भएपछि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि यदि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।